शिव पुराण र शिव तत्त्वमा तपाईँले बुझेको चिज के छ?
शिवपुराण शिवकै कथावस्तु हो नि त, शिवकै जिन्दगी दर्शन, शिवकै चरित्रको बारेमा, शिवकै बारेमा हो नि त। शिव तत्त्व पनि त्यो, जसले शिव तत्त्व बुझ्छ, शिव दर्शन बुझ्छ, उसले शिवपुराण पढ्छ। शिवपुराण पढ्न सक्नु पर्यो, पढ्नु पर्यो। त्यहाँभित्र यति कुराहरू लेखिएका छन्।
एउटा सर्ट फर्ममा तपाईँले भन्नुपर्दा तपाईँले बुझेको चिज के हो? त्यो चिजबाट हजुर।
शिव भन्ने बित्तिकै विश्व ब्रह्माण्डको चाहिँ नायक नै हुने उहाँ, महानायक हुनु उहाँ,
महानायक, नायक होइन महानायक।
महानायक। उहाँ चाहिँ हेर्नुहोस्, पृथ्वीमा पतालमा होस् जहाँ होस्, पृथ्वीमा भेटिने पत्थरमा भेटिने उहाँ नै हो त। अरू देवदेवताहरूको आसनमा बस्नुहुन्छ, उहाँ त पत्थरमा बसेर ध्यान गर्नुहुन्छ। हेर्नुहोस् त, कालको पनि महाकाल, देवका देव महादेव। हामी गौरवमा हो न, आराध्य देव पशुपतिनाथको देशमा छौँ हामी। हामी शिव मान्नु, जसले शिव मान्दैन नि उसको जिन्दगी नरक बराबर हो। शास्त्रले त्यो भन्छ, शिवपुराणले त्यो भन्छ। शिवमय बन्न सक्नु पर्यो भनेको अर्थ शिवले गाँजा खान्छन्, भाङ खान्छन्, धतुरो खान्छन्, त्यो होइन नि त। नीलकण्ठधारी भनेको छ, विष खान्छन्। हामी विष खान सक्छौँ? सक्दैनौँ नि, होइन? हामी शिवको स्तोत्र पाठ गर्न सक्छौँ? सक्दैनौँ नि, होइन? ओम नमः शिवाय भन्नु पनि गाह्रो हुन्छ। नागेन्द्र त्यो हुन्छ नि शिवको स्तुति,
हजुर
नागेन्द्र राय त्रिलोचनाय भस्मङ्गराय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकराय नमः शिवाय, यति पनि भन्न सक्दैनौँ हामी। भवानी शङ्करो भन्दै श्रद्धा विश्वास रूपिणौ याभ्याम विना न पश्यन्ति सिद्धा स्वन्त ईश्वरम, यति पनि भन्न सक्दैनौँ। ईश्वरलाई सम्झिने हो नि त, त्यति भन्न आउँदैन। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय, केटी मान्छेले नमः शिवाय, पुरुषले ओम नमः शिवाय, षडाक्षर पञ्चाक्षर भनेको त्यो नमः शिवाय।
हजुर। तपाईँले अलिकति बढी मान्ने तत्त्व एउटा शिव मान्ने,
शिव नै म एकदम मेरो इष्टदेव, आराध्य देव, एभ्रिथिङ what ever.
त्यसपछि हनुमानजीलाई पनि स्वरूप एउटा हनुमानजी
हनुमानजी पनि साधना गर्छु।
के छ, हनुमानजीमा के शक्ति छ तपाईँले बुझेको छ?
हनुमानजीमा अद्भुत शक्ति। अब तपाईँले कुरा राखिहाल्नुभयो, म हनुमानको पनि साधना गर्छु।
हो, त्यही भएर मैले सोधिहालेँ।
रुद्र रूप शिवजीको कतिौँ रूप थाहा छ? 11औँ होइन?
11।
रुद्र रूप यो कलियुगमा भनेको जसले बजरङबली चाहिँ मान्छ उसलाई भूत पिशाच केही पनि लाग्दैन।
हजुर
रामको गुरु को थिए? शिव। शिवको गुरु को थिए? राम। एक दुईजनामा अन्योन्याश्रित सम्बन्ध छ। रामको परम भक्त को भन्दा बजरङबली। शिवले रामलाई मानेकै कारणले गर्दाले नै उनले चाहिँ हनुमानको रूप लिनुभएको। अनि जसले हनुमान चालिसा पढ्छ, जहिले पनि बिहान उठ्ने बित्तिकै हनुमान चालिसा पढ्नु, शिव चालिसा पढ्नुहोस्।
हजुर।
नासै रोग हरे सबै पीडा, जपत निरन्तर हनुमत वीरा, सङ्कट ते हनुमान छुडावे, मनोक्रम वचन दिया जो ध्यान लगावे।
हनुमत वीर मन ज्ञान।
सङ्कटबाट पनि दूर गर्छ जसले बजरङबलीको साधना गर्छ। बजरङबलीको ध्यान गर्ने शिव पनि खुसी हुन्छन्, शिवको ध्यान गर्ने बजरङबली पनि खुसी हुन्छन्।
हजुर
यदि शिवको ध्यान जप तप गर्छ भने त्यो व्यक्तिलाई अरू कुनैको सिद्धि गर्नु पर्दैन।
हजुर
पहिला उसले शिवको नाम, शिवलाई सिद्धि गर्नु पर्यो, अनि मात्र अरू मन्त्रहरू सिद्धि हुन्छ। शिवलाई बुझ्नु सक्नु पर्यो। जुन राष्ट्रमा, जुन देशमा जनताले शिवलाई मान्दैन, त्यसको प्रमुख व्यक्तिले, देशको व्यक्तिले शिवलाई मान्दैन भने त्यो राष्ट्र बिग्रिँदै जान्छ, धर्म सकियो। राजनीति गर्ने राजनेता बन्नेले पनि शिव मान्नुपर्छ क्या।
हजुर
शिवमा त्यति शक्ति छ। हामी शिवलाई शिव भन्ने, जोगी भन्ने त्यो शिव मान्ने, रुद्राक्ष लगाउने बित्तिकै जोगी भन्छौँ नि, त्यो होइन त। उनको आँसुबाट निक्लेको नि। रुद्राक्षमा यति छ कि यो हरेक मन्त्रलाई जप गर्नलाई मिल्छ। रुद्राक्ष त्यति पवित्र हो। तुलसीको माला तपाईँको भनेको रामको, विष्णुको, बजरङबलीको जप गर्नको लागि मात्र तुलसीको माला प्रयोग गर्नुहोस्। तर रुद्राक्ष भन्ने चाहिँ हरेक चिजमा तपाईँको पवित्र हो। बुझ्नुभयो नि के? त्रिपुण्डधारी भन्नु, तिलक लाउनुपर्छ भन्छ। तपाईँको हेर्नु, तपाईँको कृष्णले पनि शिवकै नाम जप्थे, लक्ष्मीले पनि शिवकै नाम, विष्णुले पनि शिव, सब देवी देवताले शिव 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 नमः शिवाय,
हजुर। ओम नमः शिवाय भन्ने
ओम नमः शिवाय। अब हामीलाई चाहिँ यमराज हुन्छ नि, यमराजले पनि शिवकै ध्यान गर्ने हुन्। शिव यस्तो तत्त्व हुन् कि देवको के अरे देवादिदेव महादेव, देवको पनि देव महादेव हो नि त।
देवका देव।
उनलाई कहिले पनि घमण्ड भयो भएन नि त। बरु इन्द्रलाई घमण्ड थियो नि त, थिएन? उनका चाहिँ मुकुटहरू खोसिरहन्थे, तर शिवको कहिले पद त्यो खोसिया छ? शिव शान्त हुन्।
रावणै पनि अब शिवको सबभन्दा ठुलो भक्त मानिन्छ, साधना गर्ने साधक भनौँ।
अनि शिव भन्ने यति प्रफुल्लित हुने देवता हुन्, तपाईँले जे मागे पनि दिनुहुन्छ। र बजरङबली पनि त्यही हो। तर तपाईँ Honesty is the best policy of the life भने जस्तै इमान्दारिता तपाईँमा भएन भने बजरङ्गबली रिसाउँछ। भन्नुभयो नि कि ओम हनुमते नमः भनिनुभयो, ओम श्री हनुमाने नमः अञ्जनी गर्भ सम्भूत कपिण्ड सचिव तम राम प्रिय नमस्तुभ्यम हनुमान रक्ष सर्वदा मारुति नन्दन नमो नमः श्री कष्टभञ्जन नमो नमः असुर निकन्दन नमो नमः नमो नमः श्री रामदूताय नमो नमः। राम हैन, रामको नाम मात्र तपाईँले राम मात्र जप्नु भने शिव खुसी भयो। फेरि सीताराम सीताराम राम राम राम। हामीलाई यो एकदम गाह्रो लाग्छ। काम गर, भगवान्को नाम जप न। तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ भगवान्को नाम जप्नु नि त, कहाँ एक्सिडेन्ट हुन्छ, कहाँ दुर्घटना हुन्छ, हे भगवान्को नाम जप्ने तिमी चाहिँ ए पानको पात होइन के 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 होइन माया तिमी के यो भन्न चाहिँ तिमीलाई चाहिँ एक्सिडेन्ट हुँदा चाहिँ तनाव भएन, भगवान्को नाम जप्दा त तनाव भयो। एभ्री टाइम तपाईँले रिसाइट गर्नुहोस्, जप गर्नुहोस्। तपाईँ पलेटी मारेर बस्नु सक्नु, तपाईँ यहाँ बस्दै हुनुहुन्छ नि, जस्तै म यहाँ बसिरहेको छु मनमनै जपी पनि रहेको छु, तपाईँसित बोलिरहेको छु नि, म जपी पनि रहेको छु। म बाइक चलाउँदा पनि म जप्दै हिँडिरहेको हुन्छु, म अरू कुनै पनि गीत गाउँदिनँ, म स्क्रिप्ट कुनै पनि कण्ठ गरेर हेर्दिनँ, म सेटमा गएपछि मात्र हेर्छु।
हजुर
तर म भगवान्को नाम जपेन, म गाडी चलाउँदा होस् बाइक चलाउँदा म लडेँ दुर्घटना भयो भने के भगवान्को नाम जपेँ मैले अरू के बिगारेँ यार।
हजुर
शक्ति छन् भगवान्। जुनसुकै धर्म पहिला सुरु त फेरि तपाईँलाई हुन्छ मानवीय धर्म हुन्छ सबभन्दा ठुलो कुरो। तपाईँले भगवान् मान्नुहुन्छ तर तपाईँको कर्म चाहिँ गलत छ भने काम भएन। सबभन्दा ठुलो कुरो मानवीय धर्म, आत्मालाई नै परमात्मामा लान सक्नु पर्यो। आत्मा यहाँभित्र छन्, त्यो आत्मा कहिले पनि मर्दैन। यो शरीर डढ्ने हो, तपाईँलाई काट्न सक्छ, मार्न सक्छ, डराउन सक्छ, तर आत्मा कहिले पनि मर्दैन। आत्माले घर खोज्ने हो। जसरी मैले यो लुगा पुरानो लुगा भएपछि म च्यातिएपछि अर्को लुगा लाउँछु नि त, त्यो आत्माले पनि यो शरीरमा तपाईँको इन्द्रियहरू ज्ञानेन्द्रियहरू यो चल्न सकुन्जेल मात्र त्यो आत्मा तपाईँसित बस्छ, त्यसपछि विदिन सेकेन्ड छोडिदिन्छ। फेरि तपाईँ हामीले बुझ्या त, जब हामीले बुझ्छौँ नि आत्माको तत्त्व ज्ञानतिर लान सक्नु पर्यो, त्यो भावना बुझिसकेपछि अनि तपाईँलाई चाहिँ यो लोभ लालच वितृष्णा यी विषयबाट तपाईँ अलिकति माथि उठ्नुभयो। तपाईँलाई लोभ लाग्दैन, कसैले के भन्ने नि म्याटर छैन। तपाईँले मलाई जेसुकै भन्नुहोस् न, मलाई ह्युमन हो, मलाई अलिकति पेनिक हुन सक्छ, तर एकछिन चाहिँ इजिली लाग्छ यार, तपाईँले जे देख्नुभयो त्यो भन्नुभयो त के छ त। म अस्ति बाटो हिँडिरहेको थिएँ, एउटा मान्छे जोगी आयो जोगी आयो भन्दै उसको बाउबाट गएर समातेँ। ए भने यार, मसित अनि अरू चाहिँ मेरो भक्तहरू यार गुरु त मलाई त जोगी भने यार कस्तो नराम्रो, ए बाबा उसले मलाई यो हुलियामा जोगी देख्यो त,
सानो बच्चाले उसले जे देख्यो त्यही भन्यो।
त्यो भन्यो यार। उसले मलाई साइन्टिस्ट साइन्टिस्ट त भनेन होइन, चोर चोर त भनेन, त्यो भने चोर चोर होला यसले मलाई चोर देख्यो भन्नु। जोगी भने त म साधना गर्ने व्यक्ति हुँ होइन। मलाई कतिले गुरु भन्छ नि, ए भाइ मलाई गुरु भन नत्र तिमीलाई म पेस्तोले तिम्रो गिदी उडाइदिन्छु भनेर त छैन मैले होइन। स्वतः स्फूर्त आएर गुरु भन्छन् त के सक्यो यार, यहाँ नाम पाएन भनेर मान्छे त्यो नामको लागि लडाइँ गरिरहेछन्, उपनाम पाउनुको लागि होइन। मेरो नाम माधव दत्त पण्डित छ, मेरो पिताजीले राखिदिनु भएको। अब मलाई गुरु भन्नुलाई मलाई गुरु भनेर तँलाई म ठोक्छु भन्ने त होइन नि त। मान्छेले जे देख्छन् त्यो भन्ने हो। म चोर देख्छु भने चोर भन्छन् त, म चोर्ने काम गरेको छु त, मलाई चोर नभने के साधु भन्छन्? तपाईँले जस्तो कर्म गर्नुहुन्छ, त्यही भएर त भनिन गीतामा कर्मण्येवाधिकारस्ते मा फले सुकदाचन मा कर्म फले तुर्भु माति सङ्गुस्त कर्म कृत भन्नु भएन कि?
हजुर।
आफू हुनु पर्यो। जस्तै मान्छेले गायत्री मन्त्र ल्याउँछ, गायत्री मन्त्र जप्दैन। भगवान्को आर्टिस्ट त भगवान्मा समर्पण हो न। तपाईँले जन्मदिन माता पिता नि सधैँ तपाईँको होइनन् क्या। तपाईँसित एउटै लाम्टो चुसेर आएको दाजुभाइ पनि तपाईँको हुँदैन, हुन्छ? तपाईँसित पैसा हुन्छ भने मात्र त्यो माता पिता तपाईँसित हुन्छ। तपाईँसित चारजना दाजुभाइ छन्, तपाईँ कमाउनु कम गर्नुहोस् त। ए मेरो यो छोरो त बरु गर्भमै तुया भयो हुन्थ्यो यार, कुलङ्गारै छ, नामै लिन चाहँदैनन्। हेर्नु त, त्यहाँ माता पितालाई स्वार्थ हुन्छ, तर भगवान्लाई कहिले पनि स्वार्थ हुँदैन। क्रिस्चियनलाई पनि घाम दिइरहनु भएको छ, सूर्यनारायण उदाइरहनु भएको छ, मुसलमानलाई पनि दिइरहनु भएको छ, हिन्दूलाई पनि दिइरहनु, कोही नास्तिक हुन्छ त्यसलाई पनि दिइरहेछ नि त। तपाईँले माने पनि भगवान्ले दिनुहुन्छ, नमाने पनि। यति मात्र हो कि भगवान्ले के भन्नुहुन्छ, तिमी गर्भमा रहँदाखेरि यति तिमीले अनुनय विनय गर्यौ, यति मेरो ध्यान गर्यौ, जप गर्यौ, भगवान् म जब गर्भबाट बाहिर म पृथ्वीमा आउँछु तपाईँकै गुणगान गाउँछु, तपाईँकै स्तोत्र पाठ गर्छु, ध्यान गर्छु, जप गर्छु, जब चिया गरेर बिर्स्यो। यो रुद्राक्ष लाउनु पनि शिवजीको कृपा चाहिन्छ भन्छ शास्त्रले। जो कोले रुद्राक्ष ग्रहण गर्न सक्दैन, त्यसको नीति नियमहरू हुन्छ। भन्नुभयो नि कि यो वस्त्र धारण गर्ने जो कोले सक्दैन नि त सक्छ। म कहाँ घरमा त टन्नै छ त, मलाई छोराछोरी के भन्छ, सुट छ ऊ छ, तपाईँ राम्रो बनेर हिँड्नुहोस् न बाबा। म जति राम्रो बन्ने हो म त्यो कलेज लाइफमा बने होला। जुन बेला यङ थियो त्यति बेला मेरो एकदम ब्लड तातो थियो, त्यति बेला हो जब जीवन बुझेँ, दर्शन बुझेँ, धर्म बुझेँ, ईश्वर बुझेँ, मैले आत्मालाई परमात्मामा लीन गर्नुपर्छ भन्ने बुझेँ, तब मलाई वस्त्रसित सरोकार भएन नि त।
सेतो वस्त्र नै किन?
जसले शिवजीको साधना गर्छ, सोमबारको व्रत बस्नेले त्रयोदशीको पनि व्रत बस्नुपर्छ।
यहाँ त हाम्रो एकादशीको व्रत भन्छ नि, म जोड्दैछु सेतो लुगा। एकादशीको मात्र व्रत बस्छौँ हामी, नारायणको मात्र। सोमबार व्रत बस्छौँ, त्रयोदशी भने कतिले थाहा नै छैन म त्रयोदशीको व्रत बस्छु। त्रयोदशी व्रत हमेसा भन्छ क्या, सधैँ त्रयोदशीको व्रत बस्छ। शिव चालिसीमा पनि भन्छ।
अब म जस्तो सरल हजुर,
अनि अर्को कुरा पनि भन्छ, सेतो वस्त्र भनेको श्वेत वस्त्र शिवजीलाई अत्यन्त मनपर्ने, शान्त हो। शिवजीको साधना गर्ने मान्छेले चाहिँ श्वेत वस्त्र धारणै गर्नुपर्छ,
यो के साम्ब सदाशिवसँग जोडिन्छ?
राइट? त्यो अन्तर्गत गर्छ शान्त सदा शान्त शिव, कलेश हुँदैन। सेतो वस्त्र धारण गर्दाखेरि भित्र शान्ति हुन्छ। वस्त्रले पनि मान्छेलाई धेरै इम्प्याक्ट पार्छ, पोजिटिभ एनर्जी हो नि।
एनर्जी, पोजिटिभ एनर्जी आउने हो। मान्छे सरल भन्छ, मान्छेले बुझ्नु त त्यो
जस्तै म सुटेड बुटेड भएर हिँडेँ भने मेरो दिमाग पनि एकदमै त्यो तरङ्गित हुन्छ क्या। जब
अलिकति यस्तोवाला हुन्छ होइन।
म यसमा हिँडेँ म ए शान्तमा हिँड्नुपर्छ यार, मैले दायाँ मेरो मनलाई दिमागलाई भड्काउनु हुँदैन भन्छ क्या। जस्तै मान्छे पहिला पहिला पिताको देवसना आमाको देवसनमा चाहिँ माताको देवसना किन एक वर्ष सेतो लुगा लाउने, ए तिमी शोकमा छौ है,
शान्त हुनुपर्छ, धैर्यता राख्नुपर्छ।
नेममा बाँध भन्नको लागि, नेममा बाँध्नको लागि हो क्या, शान्तिको प्रतीक हो।
नियम। हजुर।
अनि एकदम स्वच्छ मतलब पवित्र वस्त्र हो क्या यो, बुझ्नु भएन कि? त्यसले गर्दाखेरि सेतो वस्त्र चाहिँ शिवजीको साधना गर्दा चाहिँ लाउनुपर्छ भन्छ। अब मैले पनि भनिनँ, अब श्लोकहरू त धेरै छन् भन्नुपर्ने, अब यहाँ त समय एकदम कम छ।